हजुरहरू साप्ताहिक राशिफल हेर्दै हुनुहुन्छ। आजको साप्ताहिक राशिफल विक्रम सम्वत 2081 साल साउन महिनाको 27 गते आइतबारदेखि भदौ महिनाको 1 गते शनिबारसम्मको एक साताको रहेको छ।
युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेरिदिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। मेरो भिडियो देशबाट होस् वा विदेशका विभिन्न स्थानबाट हेर्दै हुनुहुन्छ होला, सम्पूर्ण दर्शकहरूले आफ्नो परिवारका सामु यस भिडियोलाई सेयर चाहिँ गरिदिनु नै होला। अब आजको मेरो भिडियोको शीर्षक रहेको छ विक्रम सम्वत 2081 साल साउन महिनाको 27 गते आइतबारदेखि भदौ महिनाको 1 गते शनिबारसम्मको एक साताको साप्ताहिक राशिफल। अङ्ग्रेजी डेटमा जान चाहनुहुन्छ भने 11 अगस्तदेखि 17 अगस्त 2024 सम्मको साप्ताहिक राशिफल। आजको यस राशिफल कुन राशिलाई कस्तो रहेको छ, ढिलो नगरिकन आजको श्रृङ्खलालाई सुरुवात गरौँ न त। राशि चक्रको पहिलो स्थानमा वास गरेछन् मेष राशि। मेष राशिका जातकले यो साता आफ्नै दक्षताको कारणले गर्दा, आफ्नै मिहिनेतको कारणले गर्दा विभिन्न कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। हजुरलाई यो साता मानसिक चिन्ता बढ्नेछ, तर पनि मानसिक चिन्ताको वृद्धि भए तापनि कार्यक्षेत्रमा भने प्रगति हुनेछ। प्रेमका कपिलाहरू फक्रिएर जानेछ। प्रेम सम्बन्ध एकदम प्रगाढ बन्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा भने कमजोर रहन सक्नेछ। पढाइको क्षेत्रमा विशेष ध्यान चाहिँ दिनु नै होला। पारिवारिक सद्भाव बढ्नेछ यो साता मेष राशिका जातकलाई। राशि चक्रको दोस्रो स्थानमा वास गरेछन् वृष राशि। वृष राशिका जातकलाई लागि साता टाढिएका मित्रसित नजिकिने समय लिएर आएको छ। यो साता कुनै पनि महत्त्वपूर्ण कामको जिम्मेवारी हजुरलाई आउन सक्छ, जुन जिम्मेवारीलाई मिहिनेतपूर्वक अवश्य पनि गर्नु नै होला। प्रणय प्रसङ्गका लागि श्रेष्ठ समय लिएर आएको छ। लभमा प्रपोज गर्ने कोसिस गर्नुभएको थियो, कसै गरी पनि गर्न सक्नुभएको थिएन भने अब प्रणय प्रसङ्ग भनेको लभमा प्रपोज गर्नलाई पनि शुभ समय लिएर आएको छ। रोकिएका कामहरू पुनः सुचारू गर्नलाई शुभ समय लिएर आएको छ। सुचारू गर्दाखेरि हजुरको कामले राम्रै प्रतिफल प्राप्त त गर्न सक्नुहुनेछ। साताको मध्यमा झन्झटिलो काममा संलग्न हुनुपर्ने हुन सक्छ। झन्झटिलो काममा चाहिँ आफ्नो समय व्यतीत हुन सक्ने भएकाले विशेष ध्यान दिनुहोला। राशि चक्रको तेस्रो स्थानमा वास गरेका छन् मिथुन राशि। मिथुन राशिका जातकका लागि यो साता बेसुरो वचन दिने बानी रहन सक्छ, जुन बानीको कारणले गर्दाखेरि अप्ठ्यारो पनि पर्न सक्नेछ। विशेष ध्यान दिनुहोला। सरकारी निकायको भय रहन सक्छ। यो साता हजुरलाई कार्य सम्पादनमा विभिन्न किसिमका समस्याहरू आइरहन्छन्, केयर चाहिँ गर्नु नै होला। प्रतिस्पर्धीहरूले हजुरको खुट्टा तान्ने प्रयास गर्न सक्नेछन्। साताको अन्त्यमा चुनौतीहरूको सामना गर्नुपर्नेछ र हजुरको मन दुविधा उत्पन्न हुन सक्ने भएकाले विशेष ध्यान दिनुहोला मिथुन राशिका जातकले। राशि चक्रको चौथो स्थानमा वास गरेछन् कर्कट राशि। कर्कट राशिका जातकको लागि यो साता राजनीतिक क्षेत्रमा एकदमै मन लाग्नेछ। समाजसेवाको क्षेत्रमा पनि हजुरको मन लाग्नेछ। इष्टमित्रसित मेलमिलाप भएर जानेछ। प्रतिष्ठित काम गरेर अवसर हात पार्ने समय हजुरलाई यो साता लिएर आएको छ। आफन्तसितको भेटघाट हुनेछ। नयाँ काममा हात हाल्ने पनि समय हजुरलाई यो साता मिल्नेछ। काम थाल्नलाई पनि शुभ समय लिएर आएको छ। विशिष्ट व्यक्तित्वकोसितको सहयोग हजुरलाई यो साता मिल्नेछ।
प्रेम सम्बन्धमा पनि हजुरलाई सफलता प्राप्त हुनेछ। कर्कट राशिका जातकको लागि यो साता। राशि चक्रको पाँचौं स्थानमा वास गरेछन् सिंह राशि। सिंह राशिका जातकको लागि यो साता बुद्धिको प्रयोगले जटिलभन्दा जटिल ठामेका कामहरू सम्पादन गर्न सक्नुहुनेछ। मनमा हर्ष, उमङ्ग, उत्साह यो साता हजुरलाई छाउनेछ। नयाँ कार्यमा योजना बन्नेछ। विभिन्न अवसरहरू पनि यो साता हजुरलाई मिल्नेछ। नयाँ कार्यको योजनाले हजुरलाई राम्रो सफलता पनि प्राप्त हुने नै छ। प्रेमीबाट विशेष सहयोग प्राप्त हुनेछ। हजुर प्रेमिका हुनुहुन्छ भने, प्रेमी र प्रेमिका हुनुहुन्छ भने प्रेमीबाट एकदमै राम्रो सहयोग प्राप्त हजुरलाई हुने नै छ। सामाजिक कार्यमा पनि सफलताको योग लिएर आएको छ सिंह राशिका जातकलाई। राशि चक्रको छैटौँ स्थानमा वास गरेछन् कन्या राशि। कन्या राशिका जातकको लागि यो साता, यो हप्ता मित्रबाट विशेष सहयोग प्राप्त हुनेछ। साथीभाइको सहयोगको कारणले गर्दा हजुरलाई काममा एकदमै राम्रो भएर जाने नै छ। साथीभाइको भेटघाटले मन प्रफुल्ल रहनेछ। प्रविधि मार्फत आफन्तसित पनि भेटघाट हुनेछ। टाढिएका आफन्तहरू पनि नजिकिने समय लिएर आएको छ। राजनीतिक तथा वैदेशिक क्षेत्रमा पनि हजुरलाई सफलतै सफलता मिल्नेछ भने साताको अन्त्य क्षेत्रमा स्वास्थ्यमा अलिकति ध्यान दिनुहोला। स्वास्थ्यमा अलिकति समस्या आउन सक्नेछन्। स्वास्थ्यको समस्याका कारणले गर्दाखेरि विभिन्न किसिमका अप्ठ्यारोहरू पर्न सक्नेछन् कन्या राशिका जातकलाई यो साता। राशि चक्रको सातौं स्थानमा वास गरेछन् तुला राशि। तुला राशिका जातकको लागि यो साता महत्त्वपूर्ण कार्यमा व्यवधान भन्नाले समस्याहरू आउन सक्छन्। हजुरले गर्नुभएको काममा अप्ठ्यारोहरू आउन सक्ने, गर्नुभएको कामहरू विभिन्न किसिमका समस्याहरू आउन सक्ने भएकाले विशेष केयर गर्नु नै होला। स्वास्थ्य सम्बन्धी सजग रहनुपर्ने हुन्छ हजुरले साता। स्वास्थ्य सम्बन्धी समस्याहरूले हजुरलाई सताउन त सक्ने नै छन्। घरमा अतिथिको आगमन त हुने नै छ। साताको अन्त्यमा आफन्तले सहयोग गर्ने नै छन्। यो साता धन धेरै खर्च हुने, आम्दानीले नधान्ने भएकाले विशेष केयर गर्नु नै होला। शुभ कार्यको चर्चा हजुरको यो साता चल्ने नै छ। तुला राशिका जातकलाई हजुरलाई यो साता समाजसेवा पनि मन लाग्ने नै छ। समाजसेवाको कारणले गर्दाखेरि एकदमै राम्रो हजुरलाई हुने नै छ। तुला राशिका जातकलाई। राशि चक्रको आठौँ स्थानमा वास गरेछन् वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि कुनै पनि कुराले मन एकदम आनन्दित रहनेछ, मन प्रसन्नित रहनेछ। हजुरलाई राजनीतिक क्षेत्रमा कुनै काम अगाडि बढाउँदै हुनुहुन्छ भने ती कामहरू बिस्तारै बिस्तारै अघि बढ्नेछन्। राम्रो सफलता पनि त्यस कामबाट हजुरलाई मिल्ने नै छ। मित्रजनको साथ र सहयोगले उल्लेख्य कार्य सम्पादन त हुने नै छ। हजुरले गर्नुभएको शुभ कार्यको चर्चा चल्ने नै छ। यो साता मित्र र प्रेम बन्धनबाट कसिनुका साथसाथै दाम्पत्य जीवनमा पनि विभिन्न किसिमका खटपटीहरू आइरहेका थिए भने ती खटपटीहरू आफै समाधान भएर जानेछन्। दाम्पत्य जीवनमा भएका खटपटीहरू आफै समाधान भएर हजुरको आनन्दित दाम्पत्य जीवन हुने नै छ। यो साता हजुरलाई एकदमै राम्रो साता रहेको छ भन्न पनि सकिन्छ। वृश्चिक राशिका जातकलाई हामीले अहिले राशि चक्रको आधारमा, ग्रह गोचरको आधारमा के कस्तो फल दिन्छ भन्ने कुरा बताइरहेका छौँ। आजको हाम्रो साप्ताहिक राशिफल विक्रम सम्वत 2081 साल साउन महिनाको 27 गते आइतबारदेखि भदौ महिनाको 1 गते शनिबारसम्मको एक साताको रहेको छ। हामीले यस भिडियोलाई विभिन्न स्थानबाट विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ होला। सम्पूर्णले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नु नै होला। र ज्योतिष र धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि, यस्तै यस्तै आवश्यकमूलक कुरा हेर्नका लागि अवश्य पनि युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। यस भिडियोलाई फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने अवश्य पनि फेसबुक पेजलाई फलो चाहिँ गर्न नभुल्नु होला। राशि चक्रको नवौं स्थानमा वास गरेछन् धनु राशि।
धनु राशिका जातकको लागि यो साता आफन्तहरूले एकदमै सहयोग गर्नेछन्। आफन्तका सहयोगको कार्यहरूले गर्दाखेरि काममा पनि सफलता हजुरलाई प्राप्त हुने नै छ। स्वादिष्ट खानेकुराहरू पनि हजुरलाई साता मिल्नेछ। नयाँ कार्यको चर्चा परिचर्चा हजुरलाई यो साता त चल्ने नै छ। यसका साथसाथै आत्मविश्वासको पनि वृद्धि हुनेछ, पराक्रममा पनि वृद्धि भएर जानेछ। साताको अन्त्यमा भने आफूलाई कमजोर भएको अनुभूति हुनेछ, साथै केही कठिनाइहरू पनि आइपर्न सक्नेछन्। साताको अन्त्यमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। धनु राशिका जातकले राशि चक्रको दशौं स्थानमा वास गरेछन् मकर राशि। मकर राशिका जातकका लागि यो साता शुभ समय लिएर आएको छ। मन चाहिँ एकदमै शुभ कार्यमा मात्र चलिरहनेछ। धर्म तथा समाजसेवामा हजुरको मन लाग्नेछ। इच्छा र आकाङ्क्षा पूर्ण हुने समय हजुरलाई यो साता लिएर आएको छ। यो साता हजुरको भाग्योदयको पनि सम्भावना लिएर आएको छ। मित्रता र प्रेम सम्बन्ध कसिने समय लिएर आएको छ। न्यायिक र प्रशासनिक कार्यमा पनि सफलता हजुरलाई मिल्ने नै छ। नजिकैको मित्रसँगको भेटघाट हुनेछ, जुन भेटघाटले मन आनन्दित रहनेछ, मन प्रफुल्लित रहनेछ। मकर राशिका जातकलाई राशि चक्रको एकादश स्थान यानि कि 11 स्थानमा वास गरेछन् कुम्भ राशि। कुम्भ राशिका जातकका लागि यो साता आफूलाई कमजोर भएको अनुभूति त हुने नै छ, जसको कारणले गर्दाखेरि अनावश्यक ठाउँमा खर्च वृद्धि हुने, पैसाले धान्न नसक्ने भएकाले खर्चलाई चाहिँ विशेष ध्यान दिनु नै होला। मध्य सातामा धन आर्जनका नयाँ नयाँ बाटोहरू, नयाँ नयाँ योजनाहरू हजुरलाई त बन्ने नै छन्। शुभ कार्यका पनि योजनाहरू हजुरको दिमागमा आउनेछन्, जसले गर्दाखेरि हजुरलाई शुभ कार्यमा एकदमै राम्रो भएर जाने नै छ। र वैदेशिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने वैदिक क्षेत्रमा भएका कामहरू पनि अगाडि बढ्नेछन्। वैदिक क्षेत्रबाट हजुरलाई एकदमै सफलता प्राप्ति हुने नै छ। कुम्भ राशिका जातकलाई राशि चक्रको 12औं यानि कि अन्तिम स्थानमा वास गरेछन् मीन राशि। मीन राशिका जातकका लागि यो साता नयाँ नयाँ कामका योजनाहरू बन्नेछन्। नयाँ नयाँ कामका योजनाका कारणले गर्दाखेरि हजुरलाई कार्यक्षेत्रमा एकदमै सफलता त मिल्ने नै छ। आफ्नै दक्षताका साथ विभिन्न कामहरू, विभिन्न कार्यहरू हजुरले सम्पन्न गर्न सक्नुहुनेछ। हजुरको स्वास्थ्यमा अगाडिका हप्ताहरूमा विभिन्न किसिमका समस्याहरू आइरहेका थिए, विभिन्न किसिमका अप्ठ्यारोहरू आइरहेका थिए भने अब स्वास्थ्यमा त्यस्ता अप्ठ्यारो आउने छैनन्। स्वास्थ्य एकदमै राम्रो भएर जानेछ। स्वास्थ्य सम्बन्धी क्षेत्रबाट हजुरलाई एकदमै राम्रो प्रतिफल त मिल्ने नै छ। स्वास्थ्य सुधार भएर जाने योग लिएर आएको छ। कृषि कार्यमा भने पनि सफलता हजुरलाई यो साता मिल्ने नै छ। मध्य साताबाट हजुरको अनावश्यक रूपमा विभिन्न स्थानमा खर्चमा वृद्धि हुन सक्नेछ, तसर्थ विशेष ध्यान दिनु नै होला। पारिवारिक क्षेत्रमा पनि आफूलाई अलिकति कमजोर भएको अनुभूति हुने नै छ, त्यस कारणले गर्दाखेरि विशेष ध्यान दिनु नै होला। मीन राशिका जातकले यो साता अहिले मैले मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण जातकको राशिफल एकाएक गरेर बताएँ। हजुरलाई आजको यस राशि चक्रले, आजको यस राशिफलले जे जस्तो फल बताए तापनि हजुरको यो साता शुभ रहोस् र हजुरलाई आजको श्रृङ्खला कस्तो लाग्यो त अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु नै होला। हजुरलाई ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ, यस्तै यस्तै जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ कमेन्ट गरेर बताउन चाहिँ नभुल्नुहोला। यति भन्दै हजुरकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देशका आफूले पनि यस श्रृङ्खलाबाट बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।